मालिक साहब भाडा उठाउन काठमाडौँ गइरहेछन् है। मलाई कन्ता शासन छ, दिनदिनै भाडा मार्नु पर्ने, त्यो पनि मैले थाहा पाइसकेँ। होइन, त्यो कमसेकम यो भण्डार लागेको ठाउँमा गएर खाउँ भने मालिक छुचा छन्, फेरि आउने बित्तिकै ओइ त भण्डार लागेको ठाउँमा गइस कहाँ खान भन्छन्, फेरि दान दिनुपर्छ कन्ता छुचा। ए हाम्रा मालिक साहब त यति भाडा मार्न रातिमा जानुपर्ने, पानीको मिटरको बिल आउँछ भनेर म पानी पनि जोडिँदैन घरमा। यो हाम्रो मालिक साहबले 25 वर्ष अगाडि पाएको दाइजो यो चिया खाने ग्लास जा भित्रै जा। यो हाम्रो मालिक साहबले बिहामा पाएको 3 लाख दाइजो यो दुईटा थियो है। एउटा चाहिँ आफ्नो बुढीलाई डिभोर्स दिँदा सँगै पठाए, एउटा चाहिँ या मलाई के काम त। यो चाहिँ गोडा धोएर दिए अरे तिनका ससुरालीले। हेर न, कमसेकम यसो गिल्टीको ठाउँमा परेर आउँथ्यो, सिल्टीकै परेछ। मलाई के आउन पाएको छैन यो बाख्रा भैँसी कराएर। यो पूर्वतिरको बोका पनि यहाँ आयो। कति करायो बाख्रा
ए
मान्छेलाई के को टेन्सन छ। ए त्यो बाख्रा सन्तान पनि ए बुढी भैँसीलाई ए गाईहरू यहाँ फेरि हाम्रो मालिक साहबले कामै नलागे गधा पनि पालिरहेछन् कि। यो गधाको कामै छैन। ए गधा ल तम्री खा, यो गधाको कामै छैन। हाम्रो मालिक साहबले किन पाले आउनु यसलाई? कस्तो छ हेर्न, कालो छ मभन्दा। यो अस्ति भर्खर त्यो चिनी कारखाना भनेर त्यो चिनी चोर्न पसेको अरे, कोइला खानीमा परेछ, त्यही भएर कालो भएर आयो। ए एउटा घाँसो रहेछ। ए लु त गोरु खा। ए किन चाहियो मलाई यो? अब मालिक साहब घरमा छैन, मलाई के को फिक्री? मालिकको बेडमा गएर सुत्नु हामी त। या कता हो त मालिकको बिसारै चाहिँ दिने त हो। पलङ त सबै फोटाले भरेछ नि त। होइन, कहाँ चाहिँ सुत्ने हो त? ठिकै छ, हाम्रो मालिक साहबको बिचारा, हाम्रो मालिक साहबको बिचरा भरको रहेन त। ए को चोर आयो फेरि यहाँ? लाजै छैन भने चोर्ला। ओ चोर अनि चोर्नु लाज छैन? ए फर्की फर्की चलाउँछन् हो। अनि चोर्न आउनुपर्छ, म आफै सम्हाल्छु नि आफ्नो भाडा। ए हाम्रो मालिक साहब घरमा छैन, अब सुत्नु त। हाम्रो मालिक साहबको यो गर्मीमा ओढ्नी पनि कस्तो होला अरे। ए आफै पो घुर्याएर छ त। ओ भलबाङ भलबाङ भलबाङ, छोरो छोरो बजे छोरो, ओ बजे।
एकछिन माइक चाहियो अरे क्या, भएन, एकछिन माइक चाहियो अरे क्या।
हो कति गाह्रो गाठे, कति गर्मी हो। यो गर्मीमा त यही रहेछ। ए दीर्घनारायण सन्चै छौ? ल हेर, अस्तिको पैसा दिनुपर्छ त्यो ब्याज चाहिँ ए लुकेर बसेछ नि यहाँ, देख्छ कि भनेर हो।
ल ओहो, गाउँमा यसो एक लाख खान पाइन्छ भने सब आछन्, ल खाएको होइन। ए पुतली, ल हेर, छोरा बुहारीले त पैसा पठाएछन् होइन?
पठाछ पठाछ,
अब जापानमा टन्न कमाएका छन्। अब त्यो मेरो अस्तिको सामान बिहा सबै तिर्नुपर्छ, लुकेर हिँड्न पाइन्न।
भइहाल्छ नि।
ल हेर, खाला मुखिया बाले पैसा दिन्छन् भनेको मिठाई खाला बसेको बाटोमा।
भाइ एकछिन गर गर।
कति हाँसो राम्रो हो यो फेरि। एक टोपली ल हेर, बाटै बस्नुपर्छ र।
कस्तो लाज लाग्यो मलाई त।
ल हेर, ए गाउँभरि ए होइन, ए बिर्खे कहाँ मर्छ बिर्खे? हेर ए यो बोकोले खानै पाएको, घाँस हालेको खाँदै खाएन। ल हेर, ल हेर, ल हेर, ए कराएको ल ल, तँलाई मिठो मिठो कसले दिन्छ? ए बुढी गाईलाई दिन्छु, ल खाऊ, दाँत छैन, कमल कमल घाँस खोज्छ यसले। ल हेर, यसले नि खाएर पाएको छैन। ल ल ल ल, ए यो बोके, ल ल हेर, यसो मालिक चाहिँ दुई चार दिन के बाहिर गएको थियो, देख्नै हुन्न कराका कर। ए बिर्खे कहाँ मर्छ बिर्खे? ल ल, ओ यो बुढीको दाइजो यहाँ फालेर राखेको छ। ए बिर्खे,
हजुर मालिक हजुर।
हेलो बिर्खे
एकछिन मालिक एकछिन।
कहाँ मरेछ बिर्खे? ए बिर्खे होइन, को यो? ए बिर्खे, बिर्खे,
मालिक साहब उठ्नुहोस्, मालिक साहब उठ्नुहोस्, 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 उठ्नुहोस्।
बिर्खे
हजुर उठ्नुहोस् मालिक साहब उठ्नुहोस्।
मालिकलाई चिन्दैनस्?
ए मालिक साहबको टोपी पो खसेछ नि।
के के खस्यो, के के खस्यो? पैसो। ए बिर्खे,
हजुर मालिक साहब
मेरो झोला झोला कता गयो झोला?
झोला यहीँ छ, यहीँ। अनि मालिक साहब दुःख?
आया, ओहो, ए बिर्खे, यो मेरो बुढीको दाइजो
ए मालिक साहब यो घाममा सुका,
घाममा सुकाएको।
आज निकै हावाहुरी लागेको थियो नि त मालिक साहब, त्यही भएर।
यस्ता पशुलाई राखेर के
ए मालिक साहब यो कहाँ राखौँ,
के
यो कहाँ राखौँ?
आया, भगवान्,
अनि मालिक साहब हजुरले मेरो टाउकोमा राख भने होइन?
ले बोक्ने कुर्तीले।
ए
आया आया, ओहो, कस्तोलाई राखिएछ घरमा।
मालिक साहब ल खेतारी बक्स्नुहोस्, बस्नुहोस् बस्नुहोस्। ए मालिक साहब लोट्नुभयो, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
ओहो, यसले त मार्ने भयो मलाई। ढाड दुखेर यहाँ।
हो मालिक साहब,
ओहो, आया,
के हो मालिक साहब?
ओए बिर्खे, फुट्यो क्या?
हजुर अँ फुटेछ।
ला, यहाँ पिलो आएको थियो, अब तिर्दाखेरि धेरै पैसा लाग्छ भन्दै थियो, त्यत्रो खर्च कहाँ तिर्ने?
अँ
मैले त फुटेछ बिर्खे।
ए हो।
बधाई छ त, बधाई छ गोरु।
अनि नोकर कसको यो फोहोर रहेछ क्या मालिक साहब, त्यही भएर। ल बस्नुहोस् मालिक साहब बस्नुहोस्, सफा गरेको हो।
ए
बस्नुहोस्।
ल, काठमाडौँ गएको, काठमाडौँमा तिनवटा घर,
अँ
घन्टा घर, गट्ठा घर, माइती घर, तिनवटा घरको भाडा उठाउँदाखेरि ओहो कति गाह्रो हो।
अँ अँ ए माइती घर अँ हो मालिक साहब। अनि कति उठाउने भाडा मालिक साहब कति?
अब नारायणघाटको भाडा चाहिँ त्यो मोबाइल ब्याङ्किङबाट पठाइदिन्छु भन्दै थियो।
ए हो र मालिक साहब?
अब पोखराको चाहिँ त्यो बामा पछि कता गइन्छ बा, म पछि पठाउँछु है भने।
अनि कि मालिक साहब, मैले गोबर फाल्ने है, अनि तपाईँ चाहिँ किन भैँसी भैँसी गर्न आएको?
ए बिर्खे के अरे?
हजुर, कता कता भैँसी भैँसी गर्न भएको त मालिक साहब।
ए थाहा पाएँ क्या? ए बिर्खे,
हजुर मालिक साहब,
त्यो हेर त गाई, त्यो बुढी गाईको चाहिँ यसो हेर्नु पर्दैन, स्याहार सुसार गर्नु पर्दैन?
अब त्यसले दुध पनि दिन्न, के हेर्नु, पानी धकल्दा धकल्दैछु।
ए ल ठिक। ए अब कति महँगो यहाँबाट काठमाडौँ जाँदा पनि, अब नेपालगञ्जबाट एउटा चाहिँ ट्रक आएको थियो हेर। ए बा, अब जाने हो अरे भैँसी खगेर यहाँ अब हुटमा चढेर जानुहोस्, पैसा लाग्दैन भन्यो। अब त्यही ट्रकमा चढेर गएँ, अब भाडा पनि जोगाउनु पर्ने क्या।
त्यही भएर पो हाम्रो मालिक साहब भैँसी भैँसी गर्न आएर छन्।
ओहो यो बिर्सेन। ए बिर्खे जान।
हजुर मालिक साहब, कहाँ जाउँ?
ए मालिस गर्नु त्यसो।
ए मालिक साहब, म त अहिले यहाँ भालुको यो पुलचोकमा बसेर आएको त, यो घरमा बसेर त म मालिसमा ट्यालेन्ट भइछु नि।
हो ए ल त यसो मलाई मालिस गर्नु बाबु।
ए मालिक साहब, होइन मालिसको नि भेराइटी छ नि त। ए सोचिस्,
होइन कस्तो भेराइटी हो?
ए यहाँ बसेर त मैले Indian, Nepali, Chinese, American, Hong Kong continent सिकेको छु नि मालिक साहब। म त मालिस।
ओहो यो अमेरिकन इन्डियन त्यो अरू चाहिएन मलाई, इङ्ग्लिस चाहिएन मलाई, चाइनिज मालिस गर्नु।
ए हाम्रो मालिक साहबलाई चाइनिज।
ए बिर्खे,
हजुर मालिक साहब,
के हो त? यसले मलाई मार्ने भयो,
मैले मालिक साहब मालिस अझै चाइनिज।
तँलाई मालिस।
ए तान, हजुर तान नि।
यहाँ
ए यहाँ त ए मालिक साहब,
ओहो सास बढ्यो, सास बढ्यो।
मालिक साहब अझै गरौँ मालिस।
भयो भयो भयो। जा देखे मलाई साह्रै चाहिँ चियाको तल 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 लागेछ हेर, काठमाडौँतिर साह्रै महँगो चिया खान सकिन्न हेर, मलाई लट परेको चिया ल्याइदियो।
हजुर, ए लट परेन हुन्छ मालिक साहब।
लट परेको चिया ल्याइदियो।
ए मालिक साहब, चिनी त छैन त।
त्यो अलिअलि बिग्रियो अलिअलि।
ए बिना नुन भयो। ए मालिक साहब, चियापत्ती पनि छैन त।
यो जालीमा होला नि अहिले अर्केको त्यही ल्याइदियो, हालेर घोलेर ल्याइदियो।
ए अनि मालिक साहब, दुध त छैन क्या?
त्यो बुढी गाई दुध दिन्न
त्यही भएर त घाँस नहाल्ने नि।
तँलाई पशु जा यसो भाँडो चाहिँ होला नि त खकाएर।
मालिक साहब सुन कहाँ छ?
कस्तो सुन हो?
हजुर सुन भने होइन।
सुन त महँगो छ अहिले।
ए म त सुनकै कुरा गरेँ होला भनेर त मालिक साहबले लसुनको पो रहेछ।
जा जा छिटो गफ धेरै गर्ने, कहाँ गर्ने?
ए मालिक साहब, मालिक साहब, मैले एउटा राम्रो काम गरेको छु।
कस्तो राम्रो काम हो?
तपाईँ काठमाडौँ गएको एक महिना भयो है, अनि मैले तपाईँ गए पछिबाट त एउटा कापी पनि खर्च गरेको
एउटा काठी। ओहो बिर्खे कसरी?
हजुर मालिक साहब, हजुर काठमाडौँ जानुभन्दा अगाडि मैले कालो चिया पकाएर खाने हो हजुरलाई हो।
हो।
त्यति बेला ग्यास बालेको थियो नि, त्यसपछि मैले ग्यास निभाएकै छैन, सलाइको काठ त पच्यो।
ए बिर्खे मेरो सबै मामला सबै नाश बनाउने मैले
ए बाबा हो, जे गरे पनि सुख छैन।
ग्यास जोगाउने
म ल हस् मालिक साहब, म ग्यास बन्द गर्छु।
छिटो।
यो आन्द्रा जस्तो मार परेछ मालिक साहब, यो तपाईँ समाउनुहोस्। हाम्रो मालिक साहबलाई चिया चिया पकाउनु जान पनि नदिने। ए भान्सामा भान्सामा चिया पकाउनु। अब चिया। ए मालिक साहब, पहिला एउटा ग्यास निभाउँछु है,
किन भयो?
दुईटा ग्यास डिब्बा मालिक साहब, तिनवटावाला हो नि त।
ओहो, यसले सत्य नाश भयो मेरो ग्यासको।
पानी तुरुरु, आगो हुरु, चियापत्ती स्वाट्ट, चिनी खर्नाङ खुर्लुङ खर्नाङ।
ओहो, ए बिर्खे, के पकाएको?
हजुर मालिक साहब, सिटी लाउँदैछु चिया मालिक साहब।
ल हेर, यो बिर्खे चियामा सिटी लाउँदैछु भन्छ।
मालिक साहब, मालिक साहब दिनुहोस् लालबन्दी।
लाल बन्दी लत परेको होइन?
लत परेको लोट परेको सबै। ए मालिक साहब, ए यहाँ त यस्तो माछा परेको छ,
यहाँ के अरे?
माछा परे फालिदिन्छु कि खानु हुन्न, रोग लाग्छ।
फक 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 फक। यो माखाले के के खान्छ थाहा छ तँलाई?
के के खानु मालिक साहब?
यत्रो महँगो पानी, ग्यास, चिनी त छैन पक्कै पनि, नुन, चियापत्ती अलिअलि भएको, यसलाई कहाँ छोड्ने?
देख्यौ गम्ता छन् हाम्रो मालिक साहब माछा।
ए बिर्खे,
हजुर मालिक साहब,
तैँले खालि हेर्न। ए बिर्खे, के भयो फेरि?
माछा चपाइले भोलि बिहान चिया पकाउँदाखेरि तपाईँले हालिदिनु परेन।
ए हो, यो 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 मान्छे बिर्खे, पक पक।
मालिक साहब यो माछा यहाँ राखौँ है।
ए मालिक, अब हजुरको बिहादेखि मैले नयाँ कपडा लगाएको छैन भने मरिदिस् त अब।
हो त के अरे तपाईँले अहिलेसम्म ल्याइदिएर आएको?
लगाइसक्यो। ए हेर, ए अब गर्मी लागिसक्यो, अब त्यो बाटो ल्याउनु पातलो पातलो ल्याएको छु ल त, मिल्छ कि मिल्दैन?
ए यो लाउरी मालिक साहब, हस्
हेर हेर बिर्खे, अब अहिले तैँ ला, भोलि तेरो बिहा भइसकेपछि तेरो बुढी लाउँछ। बुढी अब दोहोरो काम गर्नु पऱ्यो नि। हेर त कस्तो सुहाएको हो, ल हेर, ट्याक्क हो, साइज त एकदम मिल्दो ल्याएको मैले यता अगाडि हिँड्छ। आहा,
मालिक साहब म कस्तो देखिरहेको छु?
साह्रै राम्रो देखिएछ बिर्खे।
हजुर
कति सुहाएको हो। अर्को ल, अब घरि कहिले काहीँ पानी पर्छ, जाडो हुन्छ भने माथि लाउन ल्याइदिनु यो।
यो माथि लाउनु।
अब मेरो बिर्खेलाई अब कति भेस्ट पनि छ बिर्खे, यो रत्नपार्कमा सुकाएर राखेको छु, अब मैले चाहिँ बिर्खेलाई मिल्छ होला भनेर ल्याइदिएको। आहा बिर्खे बडा गजब देखिएछ।
हजुर मालिक साहब कस्तो देखिरहेको
आहा, कति सुहाएको तँलाई?
हो?
यो स्टिकर लगाएको जस्तै भयो त।
हो र मालिक साहब यो कपाल लाएर यसो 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 गर्दा हेर्नुमा कस्तो देखिन्छु?
साह्रै राम्रो। ए फटाली होइन, फटाली होइन, भोलि त्यो पछि तेरो बिहा गरेपछि तेरो बुढी लाउँछ यो।
ए मालिक साहब मेरो बिहा कहिले?
तेरो बिहा अब यो वैशाख है, अब कार्तिकको 35 गते तेरो बिहा।
ए कार्तिकको 25 गते हुन्छ।
35 गते। बिर्खे ए अब सुन, गाउँमा माग्ने धेरै छन्।
हजुर
त्यो पुल्चोकको त्यहाँ चौता त्यो शिव मन्दिरमा नि एक बेला छन्, माग्न आउन सक्छन्। यहाँ गाउँमा माग्ने धेरै बढेका छन्। हेर बिर्खे, मालिकले भन्नुभएको मालिक हुनुहुन्न भन्ने है,
ए मालिक साहबले भन्नुभएको मालिक साहब घरमा हुनुहुन्न।
हुनुहुन्न भन है, म यसो आराम गर्छु।
हुन्छ मालिक साहब हुन्छ। ए कुर्सी त ल्याउ न बुढा, तिमी सुत्न गयो।
यो बिर्खे ओहो।
मालिक साहब हजुरको त्यो माइक अफ गर्नुहोस्। फेरि को जोगी आयो? फेरि मालिकले भन्दै थिए आइसक्यो अलग निरञ्जन भन्दै। अच्छा भूत एउटा मान्छे पो रहेछ।
अलख निरञ्जन भिक्षां देहि।
ए भिक्षा माग्न पो आयो, फर्केर गयो त उतैबाट यतैबाट फर्लाक्क फर्क।
भिक्षां देहि।
पालक रे, अनि यत्रो तन्नेरका पालक रे कुन चाहिँ तिमी आएको थियो?
एक बुढा बालक।
के तिमीलाई भिक्षा चाहियो? अलि अगाडि आऊ, अलि अगाडि।
अलख निरञ्जन।
कति अलग पालक भने तिमी यहाँ के भिक्षा किन आयो? भिक्षा किन?
म काशीबाट आएको।
ए काशीबाट आऊ कि पम्बासीबाट आऊ, यहाँ मरे भिक्षा पाइँदैन। हाम्रो मालिक साहब कम्ता चुइटा छ। ए बरु यहाँ 1 रुपियाँ खस्यो ओठले यसो गरेर टिप्छन्, तर 1 रुपियाँ चुहाउन भिक्षा नहुने, फर्केर गयो हुन्छ।
मालिकलाई भनिदिनु, स्वर्ग जाने यन्त्र छ।
ए मालिकलाई भन्नु, हाम्रो मालिक साहबले भन्नुभएको, हाम्रो मालिक साहब घरमै हुनुहुन्न।
मालिक साहब घरमा हुन्न।
हाम्रो मालिक साहबले भनेको मालिक साहब घरमा हुनुहुन्न, फर्केर जानुहोस्।
अनि एकचोटि त लिएर स्वर्ग जाने यन्त्र छ मसँग।
स्वर्ग जाने यन्त्र रे।
सिधै स्वर्गको प्राप्ति हुन्छ यो यन्त्र पाए।
ए स्वर्ग जाने खै बाबा मलाई ल्याउ नि, म जान्छु।
मालिकलाई पठाइदियो।
ए मालिक साहब,
के भयो?
एउटा जोगी बाबा आएको छ है, त्यो जोगी बाबाले चाहिँ स्वर्ग जाने यन्त्र दिन्छ अरे।
दिन्छ अरे, मलाई दिन्छ।
मैले त भन्ने हाम्रो मालिक साहबले पाउने भएपछि ठुक्कै जान्छु।
ओहो बाबा प्रणाम।
प्रणाम प्रणाम बालक प्रणाम।
के छ त्यो दिने कुरो दिइहाल्नु भयो।
भिक्षा आउँदाखेरि
भिक्षा दिनु पर्यो।
अहिले दिने भनेको होइन?
केही दिए बापत केही लिन्छु भन्छन्। अनि मालिक साहब, यो
केही पाउनको लागि केही गुमाउनु पर्छ बालक।
म दिन्छु यत्रो यत्रो ज्यान भएको बालक हुन्छ यसले।
हजुर, अनि अघि मलाई त केही भन्दा नि
आँखा देख्दैन क्या यसले?
खै पारो आँखा लाग्छ।
हेर त घाँटीमा सुनै सु लगाएको छ।
ए हजुर,
यो त ढोडी जस्तो लाग्छ मलाई त।
होइन बा, होइन मालिक साहब, अचम्म साधु सन्तहरू वर्षौँ वर्ष ध्यान तपस्या गरेर यिनीहरूले ल्याएका हुन्छन् कि मालिक साहब, हुन सक्छ कतै एकमुखे रुद्राक्ष छ कि सोध्नुहोस् त।
ए बाबा, हजुरसँग के के छ त्यो दिइहाल्नुहोस्।
बालक स्वर्ग जाने यन्त्र छ,
ओहो, ए भाइ के सिधै स्वर्ग जाने यन्त्र,
हजुर
सिधै स्वर्ग जाने यन्त्र।
धर्म कर्म केही गर्नु पर्दैन।
केही गर्नु पर्दैन,
ओहो, ए बिर्खे हेर त, सिधै स्वर्ग जान पाइन्छ अरे।
हजुर मालिक साहब, मालिक साहब,
ल दिनुहोस्। बिर्खे यसले देला जस्तो छैन।
हजुर
जा त, खै हेर्छु म एकचोटि यन्त्र। पक पक।
यो सुई हो, सिधा यो सुई लिएपछि यो यन्त्र सिधै
ए बिर्खे,
हजुर मालिक साहब,
पहिला भिक्षा
ए बाबा हामी हेर्छौँ पहिला। ए बिर्खे हेर्छ,
स्वर्ग जाने यन्त्र रहेछ ल मालिक साहब।
यो सियोले पनि स्वर्ग जाने यन्त्र हुन्छ?
ए मालिक साहब, साधु सन्तहरूले भनेको जस्तो गइन्छ नि।
त्यसो भए ए बिर्खे
हजुर,
सुन्छ, हाम्रो त्यो ठुलो भन्सार छ नि, पक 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 मुरीका मुरी भन्सारमा उतापट्टि ठुलो भकारी छ नि।
त्यो मुरीका मुरी, ए त्यो भकारी सबै ल्याऊ।
त्यो बिर्खे त्यो भकारीभन्दा उतापट्टि ड्रम छ, ड्रम।
ए ड्रम पो ल्याउने, ए
ड्रम होइन, ड्रम त्यहाँ सुपो छ कि सुपो?
त्यो सुपो ल्याउने।
ए होइन, के होइन, सुपोभन्दा उतापट्टि त्यो कनिकाको पोको छ, यति ल्याइदियो, यति यति यति।
यति ए यति कम्ता चुइँदा यति, अब कहाँ छ त्यो पोको?
ए बाबा, यो सिधै स्वर्ग जान पाइन्छ।
यति पाइन्छ यहाँ त।
सिधै स्वर्ग जान पाइन्छ बालक।
यो भगारी खोज्न कहाँ जान्छ? यहाँ पो रहेछ त।
ए बिर्खे छिटो गर, आफूलाई स्वर्ग जान हतार भइसक्यो।
हजुर मालिक साहब, होइन मालिक साहब, यस्तै गरेको।
भरेको छाकपट्टि, भरेको छाकपट्टि भरे भोगै बस्नुपर्छ।
होइन मालिक,
ओहो बिर्खे, अनि मेरो हात किन काम छ आज?
हजुर मैले समाइदिन्छु मालिक साहब।
ओहो, यो दान गर्ने भनेपछि त मेरो हात चाहिँ त्यसै काम छ।
अहिलेसम्म मैले कहिले दान गरेको थिइनँ।
त्यो त जिन्दगीमा दान गरे पो हुन्छ।
यतिकै यत्रो दिन सकिन्छ त? ओहो,
प्राणीहरूको, कलियुगका प्राणीहरूको
कति गाह्रो हो यो दान गर्ने भनेपछि।
बनाउँदा मान्छेहरूको दान हेर्दाखेरि पनि उल्लेख लाग्ने।
धेरै बोल्नु पर्दैन, जानुहोस् जानुहोस्, तपाईँ जानुहोस्,
अब यत्र दिनु हो, जानुहोस्
थकाउँदै हुनुहुन्छ, जानुहोस्।
चलोस् मेरो
जानुहोस् जानुहोस्। होइन मालिक साहब, अब खै मालिक साहब, ए मालिक साहब, म यहाँ यो रसीमा हिँड्न जान्छु नि।
यो म सिधै स्वर्ग जान्छु के अरे? तपाईँ जाने इच्छा भए यो रसी यो पछाडि यो धुनी त है।
आधी दिने हो मलाई।
हुन्न, त्यत्रो मेरो चाहिँ चामल लगेको थियो त्यसले।
होइन तपाईँ आधी म आधी।
हुन्न हुन्न न बिग्रेर अब हे
होइन त स्वर्ग आउँछु कि, स्वर्गमा तपाईँको सेवा गर्नु पऱ्यो नि त।
मर्दैन मर्दैन है, स्वर्गमा स्वर्ग सेवा गर्ने मान्छे धेरै काम नै हुन्छ नि।
ए हो ल।
ल हेर,
ए मालिक साहब, यसो हेर्दा त सियो जस्तो छ त यो त।
मलाई पनि त्यस्तै लाग्छ यन्त्र बिर्के।
मालिक साहब अब यसो गरौँ, त्यो पुल चोकमा गएर एउटा सटर खोलौँ है, अनि तपाईँ चाहिँ लुगा सिलाउनु, म आइरन गर्छु,
स्वर्ग जाने भने एकछिन लिएछ।
अनि सियो पास त्यही त हो नि घर। यहाँ बस्नुहोस् न मालिक साहब, बस्नुहोस्। तपाईँले अझै कुरो बुझेन बुढा, त्यसै सानो दिमाग भयो मालिक साहब। तपाईँ यो लिएर स्वर्ग जाने हो?
यो लेसी म स्वर्ग, बाबाले भनेको सुन्नुहोस्, यो लेसी स्वर्ग जान पाइन्छ, दान पुण्य शून्य केही गर्न पर्दैन अरे।
अनि यो कसरी लानुहुन्छ नि मालिक साहब? दाउराको सलामा यो सरक्क सुताएर तपाईँको कपाल त सरक्क च्यातेर फालिदिन्छु मैले त। अनि यो कहाँ छ?
ठिक
हजुर,
यो यहाँ राखेर जान्छु, भित्र राखेर,
ए भित्र राखेर, ए कहाँ राखेर अरे?
यहाँ भित्र
यहाँनिर खै भित्र जाने अनुहार हेराउँछ गयो।
ल।
अनि मरेर भएपछि सलामा सुताएपछि अनि तिमीलाई तलबाट आगो लगाइदिन्छु हो मैले, हो नै।
ओहो
अनि त्यहाँबाट जल्दै जल्दै गएपछि तपाईँ यस्तो हुनुहुन्छ गर्नुहुन्छ यता होइन, त्यसपछि मैले यताबाट हान्छु, अनि फेरि जल्दै जल्दै गएपछि यताबाट फेरि गर्नुहुन्छ हो, फेरि यताबाट म हान्छु मैले। अनि तपाईँ त जलेर सबै खरानी हुनुहुन्छ, यो सियो त फुटुक्क त्यही खस्छ त मालिक साहब।
बिर्खे, त्यो बाबा ठग्यो,
हजुर, ए ठग्यो नि हाम्रो मालिक साहब त।
त्यो बाबा ल्याइछ कहाँ गयो? त्यो गाउँतिर माग्यो होला त।
प्युखानतिर
स्वर्ग गइन्छ।
मालिक साहब सम्हाल्नु छ खुट्टा गर्नु, त्यो प्युखानतिर पो लाग्यो मालिक साहब।
जा जा छिटो, यहीँ कतै छ, बाँकी छ त्यहाँ।
ए त्यो चैतेसम्म पुग्यो होला।
ठग्यो मलाई, त्यत्रो लग्यो, मलाई ठग्यो।
ए हाम्रो मालिक ठग्यो, जिन्दगीमा पहिलो ठग्ने व्यक्ति देख्यो।
ओहो,
ए जोगी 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 जोगी
त्यही होला।
कता जानु होइन हाम्रो मालिक साहबलाई ठग्ने त होइन।
ए बाबा, ए बाबा भन्ने यस्तालाई
मालिक साहब, मालिक साहब, ए मालिक साहब, मलाई समाउनु यसलाई म राउन्ड किक हान्छु।
भयो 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 भयो।
यसले ठग्ने मालिक साहब।
यो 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 के हो यो?
यो स्वर्ग जाने यन्त्र
जाने यन्त्र जानु शिवले कोही स्वर्ग जान्छ?
अनि पाइन्छ त स्वर्ग जाने
यो चाहिँ मान्छे त्यत्रो यहाँ त सब उठाइसकेको।
5 रुपियाँ पनि रहेछ मालिक साहब।
ओहो, यस्तो यो सानो स्वर्ग, यो शिव लिएर कोही स्वर्ग जान्छ?
थाहा रहेछ त जाँदैन भने अनि फेरि किन त धर्म आफ्नो धर्मको लागि थोरै पनि पुण्य कर्म किन नखट्ने?
ए बाबा तपाईँको आवाज बिगेन बाबा।
जब स्वर्ग जाने हामीले दान धर्म आफ्नो कर्म अनुसारको फल लिएर जाने भन्ने कुरा थाहा पाउनु पर्दैन अहिलेसम्म। बालक,
बालक भन्नुहुन्छ, बालक त बालकै भइयो। ओहो, यो जाब शिव लिएर कोही स्वर्ग जान्छ?
वृद्ध बालक भन्देऊ न।
शिवले स्वर्ग जाँदैन बालक, हामीले गरेको कर्मको फल लिएर हामीले जानेछौँ। जस्तो त्यही बालक।
मालिक साहब, बाबाले ठिक कुरा गर्नु मालिक साहब।
हो बाबा,
जाको मरेर जाँदा एउटा सियो त लान सकिन्न भने मालिक साहब, यत्रो अथा सम्पत्ति के गर्ने?
मैले धन सङ्ग्रह गर्नुतिर लागेँ। त्यत्रो काठमाडौँमा 3टा घर, पोखरामा घर, नारायणघाटमा घर, छोरो विदेशमा छ, छोरी उहाँ उता छ अस्ट्रेलियातिर छ, छोरो बुहारीलाई, छोरी ज्वाइँलाई, अब मलाई बिर्से छैन यहाँ सहयोग गर्ने।
बिर्से पनि जाँदैन बालक, सबै बिर्से पनि अन्त अवस्थामा जाँदैन।
मैले
त्यही भएर आफूले गरेको कर्म मात्रै जान्छ।
आजका मितिसम्म मैले कहीँ दान धर्म केही गरिनँ। बिर्से हेर, आज बाबाले मेरो आँखा खोलिदिनु भयो।
हजुर मालिक साहब, हो मालिक साहब, मेरो पनि खोलिदिनु।
हेर,
मालिक साहब, मरेर जाँदाखेरि एउटा सियो त लान सकिन्छ होइन, जस्तो आएको त्यस्तै जाने मालिक साहब। एउटा शरीरमा भएको सामान त लिएर जान सकिन्न भने यत्रो सम्पत्ति लिएर के गर्ने मालिक साहब?
बिर्से, ठिक भनिस् तैँले। हामी छिमेकी देश इन्डियामा जान त आइसी जान लिएर जानुपर्छ।
हो नि मालिक साहब,
अब हामीले स्वर्ग जानलाई त हाम्रो पुण्य काम, हामीले केही सत्कर्म गरेछौँ भने पो जान सकिन्छ, नत्र त हामी त नर्कमै गइन्छ नि, होइन?
हो हो मालिक साहब, हो
हो बाबा, मलाई माफ गर्नु होला बाबा, मैले आजसम्म
कल्याण हो बालक।
नराम्रो काम गरेँ प्रभु, मलाई माफ गर्नु होला, मैले जानिनँ।
ढिलै भए पनि तिम्रो आँखा खुल्यो बालक, अवश्य पनि तिम्रो कल्याण हुनेछ। जहाँ धार्मिक सत्सङ्ग हुन्छ, जहाँ ठुला ठुला यज्ञहरू लाग्छ, धन सम्हालेर नराख बालक। जति पुण्य गर्यौ, जति दान गर्यौ, त्यति नै तिम्रो स्वर्ग जाने बाटो खुल्दै जानेछ बालक।
ठिक भन्नुभयो, म जस्ता धनीले धन देखाउने बेला हो, धन छ भनेर लुकाएर राखेर हुन्छ?
हो मालिक साहब, हो हुँदैन मालिक साहब।
पुण्य काम धार्मिक क्षेत्रमा सहयोग गर्ने के धन, होइन?
हो हो मालिक साहब, हो मालिक साहब,
धेरै सक्नेले धेरै गर्नुपर्छ, थोरै सक्नेले थोरै गर्नुपर्छ। यस्तो पुण्य काम लागे, पुण्य गरे ठाउँमा केही न केही अवश्य दान गर्नुपर्छ।
हो हो मालिक साहब, हो
हिँड, तेरो नाममा पनि म दान गरिदिनु आउँछु, मेरो नाममा पनि दान गर्ने, अब मालिकले आउँछ माइत त मालिकको नाममा पनि दान गर्ने।
हुन्छ मालिक साहब।
ए अब जाने नि बाबा।
मालिक साहब, मालिक साहब, अनि दान त गर्ने कि मलाई राम्रो कपडा किनिदिनु है,
के यत्रो कपडा छँदैछ, अब पछि किन नि नकरा।
कपडा के अनि त राम्रो लाग्छ।
ल ल ल, तँलाई किनिदिन्छु।
अनि मालिक साहब, मेरो बिहा चाहिँ कहिले?
अब आउने कार्तिकको 35 गते तेरो बिहा। बिर्खे।
मालिक साहब, ओ बाबाजी जाने बाबा।
ल।